तपाईँहरूको भाषाहरू, तपाईँको संस्कार संस्कृतिहरू चाहिँ नयाँ जन्मिने बच्चाहरूमा चाहिँ सिकिरहेछन् कि छैनन्? इलाम पनि लेप्चा भाषा।
लेप्चा भने इलोम, ई भनेको त्यहाँ
इलोम। ए, त्यो बस्ने ठाउँ।
बस्ने, त्यहाँ
अच्छा, सब विदेश जाने, अब बाँझा रहने भयो चियाबारीहरू।
सब विदेश जाने भएछ। चियाबारी सब
यो त राज्यको ठुलो कमजोरी छ नि, आफ्नो देशको यस्तो राम्रो फल्ने ठाउँ, उत्पादन हुने ठाउँमा चाहिँ हेर्न सकेको छैन।
राज्यको छैन,
अब युवाहरूलाई चाहिँ विदेश पठाउने भनेर उहाँ सम्झौता गरेको गरेछ, नीति ल्याउन सकेका छैन।
गरेको छ,
सब विदेश जाने, अब बाँझा रहने भयो चियाबारीहरू,
सब विदेश जाने भएछ। अब चियाबारी सब बाँझ, अब सबै प्रायः बारीहरू बाँझ बाँझै रहिसक्यो। जस्तै अब अरू पश्चिमतिर त झन् कटली ठाउँमा त झन् गाह्रो हो।
गाह्रै छ।
हामीहरूको ठाउँ त धेरै विकसित ठाउँ हो, यहाँ त सबै कुरो भनौँ मौसम राम्रो छ, फलफुलहरू बनाउन सकिन्छ, उत्पादन जे पनि उत्पादन हुने ठाउँ हो।
मौसम, प्रकृति सब हुने।
तर यहाँ पनि अब मानिस अभाव भएकोले गर्दा यहाँ पनि अब बाँझै जम्नु होला जस्तो छ। त्यसलाई सदुपयोग गर्नु ठाउँै छैन जस्तो छ।
यो त राज्यको ठुलो कमजोरी छ नि, आफ्नो देशको यस्तो राम्रो फल्ने ठाउँ, उत्पादन हुने ठाउँमा चाहिँ हेर्न सकेको छैन।
राज्यको सकेको छैन,
अब युवाहरूलाई चाहिँ विदेश पठाउने भनेर उहाँ सम्झौता गरेको गरेछ, नीति ल्याउन सकेका छैन।
गरेको छ, नीति ल्याउनु सकेको छैन। युवा युवतीहरूलाई कसरी यस ठाउँमा एउटा काम भनौँ उनीहरूको रोजगार हुने तरिका दिए त बस्छ, रोजगार एउटा पाउने उनीहरूको समयअनुसार उमेरअनुसार उनीहरूले सदुपयोग गर्ने रोजगार पाउने काम नभएपछि बाहिर विदेश नगइकन एउटा यसको लहर पनि चम्केको छ, चलेको छ। प्रत्येक साँच्चै भनौँ भने प्रत्येक अहिले भएभरको घरको मान्छे प्राय विदेश नगएको मान्छे छैन, परिवारहरू प्रायः सबै विदेशी भइरहेछ।
छैन, त्यस्तो छ। अनि तपाईँहरूको चाहिँ छ नि, अब यहाँ इलाममा लेप्चा कम्युनिटीको मान्छे धेरै भए होइन, अहिले तपाईँहरूको भाषाहरू, तपाईँको संस्कार संस्कृतिहरू चाहिँ नयाँ जन्मिने बच्चाहरूमा चाहिँ सिकिरहेछन् कि छैनन्, कस्तो छ त्यो के हो?
अहिले लेप्चा जाति चाहिँ तपाईँको आदिकालको कुराहरू अघि मैले भनिसकेँ, यस ठाउँ त लेप्चा जातिकै राज्य भनौँ, एउटा सबै गाउँघर हजुर लेप्चाहरू लेप्चाहरू पाइन्थ्यो भने अहिले चाहिँ तपाईँको लेप्चाहरू खोज्नुपर्ने स्थिति भइरहेछ, दिन प्रतिदिन घटेर गइरहेको छ।
तपाईँहरूकै थियो।
बुवा, यो इलाममा नि पहिला कुनै समयमा चाहिँ सबै चिया बगानहरू अनि यो पुरै ठाउँ नै लेप्चा समुदायको मात्रै थियो भन्ने कुरा सुनिन्थ्यो। पछि चाहिँ अरू जातिहरू चाहिँ कसरी थपिए, के भयो, कसको पालादेखि थपिएको थोरै भनिदिनु त।
अब लेप्चा जातिहरूको त यो जो जब पहिला पृथ्वीनारायणको पालामा भन्दा अगाडि चाहिँ अब लेप्चाहरू मात्रै यस क्षेत्रमा थिएछ।
हजुर।
हुँदा हुँदा अब यस हुँदै हुँदै जाँदाखेरि अब यहाँ के भनेदेखि पछाडि अब पृथ्वीनारायणकै पालामै भनौँ चाहिँ के भनेदेखि यहाँ चार काजी चार सुब्बाहरूलाई जिम्मा दिए यस ठाउँलाई। दिएपछि उनीहरूलाई के आदेश दिए भनेदेखि अब रैती ल्याऊ बस्ती बसाऊ भनेर उहाँहरूलाई आदेश भइसकेपछि अब जो पनि आए अनि अरू परचक्र मानिसहरू अरू जातिहरू थिए भित्रिँदै उहाँहरूलाई अनि जब काजी सुब्बा जसकोमा गए पनि उनीहरूलाई अब बस्ने ठाउँ भनेपछि उनीहरूले दिँदै गए। त्यतिखेर जमानामा भनौँ अब कसैले दुई बोतल रक्सी 5 पैसा राखेपछि त्यो डाँडादेखि तल चौखालासम्म खा बस, त्यहाँ घर बनाएर बस भनेर दिए। कसैलाई अब के भनेदेखि त्यो झारबारीमा गएर बस भनेर दिए। हुँदै हुँदा हुँदा हुँदै गर्दै त्यतिखेर अब लेखापढी पनि थिएन, एउटा मुखको वचनको कारणबाट उनीहरूले कमाइ खाने गर्दै के गर्दै हुँदै गए। त्यसरी बस्दै बस्तीहरू पनि बढ्दै गए। त्यतिखेरको जमानामा अब जस्तै एउटा खयलको 12 आना पैसा मात्रै उठाउनु पाउँथ्यो। ती अधिकारहरू उनीहरूलाई त्यो तिरो तिर भन्ने थियो, त्यही तिरो तिर्न पनि नसक्ने समय थियो। त्यसबाट पैसा एकदमै देखिँदैन, अभाव थियो।
अभाव,
त्यस कारणले हुँदै जाँदाखेरि तपाईँको के भनेदेखि हुँदै हुँदै बढ्दै गइसकेपछि 2000 अनि त्यहाँबाट 93 सालको जाँच भयो। 93 सालको जाँचमा चाहिँ जसले खाएको थियो उनीहरूको खालमा दर्ता गरिदियो, उनीहरूको उनकै भयो, उनीहरूलाई नै दिँदै आए।
भोग चलन गरेको उनकै भयो। ए,
अब नहुने अब अर्को नयाँ मान्छे आउँछ भने त्यसलाई पनि 2 आना 4 आनाको रसिद काट्दै लु तँ त्यहाँ गरी खा भनेर दिँदै गए। हुँदै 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 गएर दिन प्रतिदिन अब अरू जातिहरू बढ्दै गए। त्यहाँ
तपाईँहरूको चाहिँ थापथलो भनौँ न, तपाईँहरूको चाहिँ यहाँ आफ्नो प्रकृति एउटा तपाईँहरू भएको ठाउँमा चाहिँ बिस्तारै अब यसरी होइन हस्तक्षेप हुँदै गयो।
प्राकृतिक त्यसरी हस्तक्षेप हुँदै गए। हुँदै गएपछि अब सरकारबाट पनि त्यस्तै हुँदै आए। त्यहाँदेखि अब सबैभन्दा झन् डरलाग्दो छ 2028 सालको 69 सालले चाहिँ 96 रोपनी मात्रै राख भन्दाखेरि 96 रोपनी मात्रै राख्दाखेरि चाहिँ अब आफ्नो ठाउँ नाममा 96 मात्रै राखियो। अब कति चाहिँ अब भनेदेखि जग्गा चोइबिन नहुने जतिले, जस्तै मेरा बडाबाउ धनबहादुर सुब्बाले यो पर तार गाउँ भन्छ कन्यामदेखि उता जङ्गलमा कमसेकम 100-150 जनालाई चाहिँ 2 आना 1 आनाको रसिद काट्दै भट्टाभट बाँड्नु, आखिर सरकारले लाने नै रहेछ भनेर चाहिँ अनि जो जो सुब्बा साहबको पछाडि पनि अब अमिनलाई यसो खसी ससी काटेर खुवाउने भने उनीहरूको काम।
ए, काटिदियो भनेर। ए
अनि हाम्रो बुढोले चाहिँ बुढाबाबुले चाहिँ 2 आनाको 8 आनाको रसिद काट्दै भट्टाभट उनीहरूको नाममा नाप दिएका अहिले पनि जिउँदैछ उनीहरू। सुब्बा साहब नभए त हामी मर्ने थियौँ, बस्नै पाउँथेन भन्ने मान्छे त अझै 28 ल्यायो
ए, बस्नै पाउन थियौँ भन्ने। 28 सालमा सरकारले नीति ल्यायो। अब तपाईँहरूको पहिला यो इलाम सबै तपाईँहरूको भयो, अब तपाईँहरूले 96 रोपनी मात्रै राख, बाँकी चाहिँ राज्यले लैजान्छ भनेपछि अनि तपाईँको बडाबाबुले चाहिँ 2 आना 4 आना गर्दै दियो सबैलाई
राखेर जान्छ भनेपछि अरूलाई रसिद काट्दै उनीहरूले 35 रोपनी 30 रोपनी यसरी लिए, नाप्दै लिए, यसरी दिएको अहिलेसम्म हामीहरूलाई उनीहरूले मान्छन् भनौँ न।
लिए।
सुब्बा साहब तपाईँहरू नभए त हामीहरू त हुन्थ्यो, अपदाली हुन्थ्यो भनौँ भन्ने कुराहरू मान्छेले अहिले भनिरहेको हुन्छ। अनि त्यसरी गर्दै गर्दै आएपछि अब त्यो के भनेदेखि रहेको जग्गा जमिन जति जम्मै, जस्तै अब यो अर्को धनबहादुर सुब्बा यो चाहिँ तपाईँको धनसिंह भन्छ, अहिले चाहिँ कन्याम भन्छ, कन्याम होइन शान्ति चोक भन्छ, त्यहाँ थियो। उनीहरू पनि बिचरा बुढाबुढी दुईजना मात्रै थिए। सुब्बा चाहिँ सुब्बा हो, अधिकार पाएको त्यो खर्का चोक उसको कन्याम कमान, त्यो उहाँहरूले पनि 96 रोपनी वडा राख्दाखेरि त्यो सबै छोड्नै पर्यो, अब उसको अधिकारमा थियो नि त पहिला त।
ए,
त्यस्तो यसरी अब के भन्ने हुँदै हुँदै गएर चाहिँ अब यो के भनेदेखि अब अहिलेसम्म धेरै भयो, दिन प्रतिदिन बढ्दै गए।
तपाईँहरूभन्दा चाहिँ बाहिरका मान्छे धेरै भए।
अब हेर्दा हेर्दै अब के छ भने फिकल बजारमा अहिले साँच्चै भने अब पहिला कति थियो भने त्यो घर घर सबै हामीलाई थाहा थियो। अहिले फिकल बजारमा त्यो हामीले चिन्नु छोड्नु पर्यो, यति छिटो वृद्धि हुँदै आयो।
वृद्धि हुँदै आयो।
अब हुनु पनि अब विकास पनि हुँदै आएकै हो होइन, विकास पनि हुनै पर्यो। अब बाटोघाटो थिएन। अब हामीहरूको पालामा गोर्खे जाऊ आलु बोकेर आऊ हिँडेरै, इलाम जाऊ हिँडेरै, शनिचरी जाऊ हिँडेरै गर्थ्यौँ भने अहिले छिनभरमा पुगेर आउन सकिन्छ। अब मेरो बडाउले एउटालाई हकोलालाई लिएर काठमाडौँ 15 दिन त हिँडेर पुगेको काठमाडौँ, र उसको नामै नेपाली जस्तो भर्खर खस्यो, नेपाली नामै नेपाली।
15 दिन हिँडेर काठमाडौँ पुग्नुभयो। नेपालले नेपाल गएको हुनाले।
ऊ सानो बच्चामा ऊ हकोला भएर हाम्रो बडाउ लग्यो, यो हकोलाको जमिन यस्तो यस्तो भनेर नेपाल भन्थ्यो।
ए, कोहीले त काठमाडौँले नेपाल भन्थ्यो नि त।
अन्त नामै उसको नेपाली, नेपाली अहिलेसम्म नेपाली, तर उसको बिचरा अस्ति खस्यो 90-92 वर्षमा। र त्यसरी पनि अब गऱ्यो। अब जति पनि अहिले नामकरणहरू रहेको छ जम्मै लेप्चा भाषाको छ, त्यसलाई चाहिँ अब अपभ्रंश हुँदै आएको छ भनौँ न।
इलाम पनि लेप्चा भाषा इलोम,
लेप्चा भने इलोम हो, ई भनेको त्यहाँ चाहिँ पुत्काहरू पाइने ठाउँ भनेको, ई भनेको पुत्का, लोम भनेको भाँडो बस्ने ठाउँहरू।
ई भनेको पुत्का भनेको
पुत्का भनेको मसिनो हुन्छ, त्यो पनि मौरी चाहिँ
ए त्यो बस्ने ठाउँ।
बस्ने ठाउँ, त्यहाँ पाइने ठाउँ बस्ने ठाउँ।
अच्छा,
जस्तै कन्यम भने चाहिँ नि, कन्यम भने चाहिँ एउटा त्यो घारी हुन्छ, त्यो ठोट्ने घारी, ठोट्ने त्यो खाँदा हुन्छ, अमिलो हुन्छ त्यो।
कन्याम हजुर।
अब चाहिँ के कोलबुङ भन्छ, कोल भनेको ओखर, बोङ भनेको बोट, ओखर बोटे भनेको।
कोलबुङ। ए ओखरबोटे।
समाल बोङ भन्छ, समाल भनेको टुनी, बोट भने बोङ भनेको बोट, टुनी बोटे भनेको।
ए
त्यो सबै गाविसहरू। अब त्यो अन्तु अन्तु अथोकङ भनेको, अथोकङ भनेको अग्लो डाँडा भनेको सूर्य देखिने ठाउँ, त्यसलाई अन्तु, अन्तुबाट अहिले सिरी अन्तु बनाएको छ होइन।
अन्तु। ए यो सूर्य देखिने ठाउँ।
त्यो अब सबै लेप्चा भाषा त्यसरी हर कुरो यसलाई गोदल भयो।
त्यो पनि लेप्चा भाषाबाटै
यहाँ पारी, अब यहाँ पारी चाहिँ काजी कोठी भन्ने थियो कि, काजी कोठी भन्ने त्यो ठुलो दरबार, उहाँ दरबारै भन्थ्यो पहिला त। त्यहाँ मान्छे थुन्ने ठाउँ, अब माथिबाट इलामतिरबाट कर्मचारी अब अफिसर मान्छेहरू आउने बस्ने ठाउँ अलग्गै, काजी सुब्बा बस्ने अलग्गै, त्यो तपाईँको त्यो 4 फिट करिबको चाहिँ तपाईँको वाल थियो क्या। त्यो अब यिनीहरूले अब अहिलेसम्म राखेन, भत्काइदियो। भत्काएपछि अब नाम निशान हरायो।
नाम निकै हटायो।
युगलाथुप काजी भन्थ्यो कि, युगलाथुप, चन्द्रवीर काजी, पूर्णचन्द्र काजी, यिनीहरू पनि ठुलो, यिनीहरूको पनि लालमोहर पुरा मैले नै ल्याएर धेरैलाई देखाइदिएँ। मसँग त अब अमेरिकाबाट आउँछ, कहाँबाट आउँछ, सबै लेप्चा बुझ्न आउँछन्।
बुझ्न आउँछन् मान्छे। तपाईँ प्रमुख हो?
प्रमुखै भनौँ कि के, अब दुई चार कुरा यसो अब जानेकोले गर्दा
नै नै, यो अहिलेको चाहिँ अब लेप्चाहरूको चाहिँ बुझ्ने मान्छे तपाईँ।
एक प्रकार बुझ्ने मान्छेमा मै परेँ। अनि यहाँ फेरि अब यो हाम्रो एउटा रोङ सेजुम थी खोल्ने मान्छे मै हो, लेप्चा भाषाको रोङ सेजुम थी भन्ने हामीहरूको हो संस्था।
के संस्था,
अनि त्यसमा मैले 10 वर्ष काम गरेँ। त्यहाँदेखि मैले अरूलाई पनि अध्यक्ष भएर संस्थापक।
त्यसको अध्यक्ष हुनुभयो हजुर, संस्थापक।
त्यहाँदेखि अहिले फेरि फेन्सुङ गुम्बा छ, फेन्सुङ गुम्बा पनि तपाईँको मैले नै गरेको। अहिले कति वर्ष भएछ भने 46 सालदेखिको मैले त्यसलाई गर्दै आएको।
यहाँ तपाईँहरूलाई के भन्छ, लोप उन्मुख त भन्दैन,
अहिले लोपोन्मुखमा त पारेको छ, त पारेको छ।
लोप।
अब यो पार्ने पनि मै अब मेरै मबाट नै जस्तो लाग्छ। के कारण के भने
ए
जब अध्ययन अनुसन्धान हुन थाल्यो नि त, हुँदै आउँदाखेरि तपाईँ नेसनल पानासोनी भन्ने झुन्ड्याउने थियो त्यतिखेर, त्यो बोकेर आउनु भएको थियो 5-6 जना।
हजुर। ए
अनि यिनै मैले राखेँ उहाँहरूलाई, खानपिन खुवाउँदै गाउँ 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 घुमाएँ। अब पहिलो नम्बर राजनीतिकमा लेप्चा भाषा लेप्चा छ छैन? छैन,
राजनीतिमा कोही छैनन्, सुनेको छैन हामीले चाहिँ।
छैन, छैन। अब त्यहाँदेखि तपाईँको के भनेदेखि यो सेनामा लेप्चा छ कि छैन?
खै छैन, जी छैन होला,
जिरो छैन। जस्तै अब के भनेदेखि कुनै कर्मचारीमा तपाईँको सिडिओसम्म भनौँ, खरदार बैदारसम्म पनि छैन। अब तपाईँको बजार क्षेत्रमा हेर्नु, बिजनेसमा छ लेप्चा? छैन,
छैन। किसान तपाईँहरू त
खालि किसान। अनि त्यहाँबाट अब बजार क्षेत्र हेर्नुहोस्, तपाईँको इलाममा जानुहोस् लेप्चा छैन, देखिँदैन। बजारमा फिका लाउनुहोस्, तपाईँको गोर्खे जानुहोस्, प्रायः छैन। कहाँ छन्? खोलाको काँधतिर, खोलाको काँध।
खोलातिर।
अब जति राम्रो भयो फल्नाले भन्छ दिएकै छ दिएकै छ, दिँदै दिँदै उहाँ पुगिसकेको छ। अब यो अहिले सूर्य नगरपालिका छैन, 500मा दिएको हौ त्यो नेपाली भन्ने विचारले
कसले? ए नगरपालिकाको जग्गा 500मा दिदियो, जहाँ अहिले नगरपालिका बन्यो अब।
500मा दिएको। नगरपालिका छ त्यो 5-6 रोपनी कति छ त्यस्तै।
ए
अनि त्यसरी अब हुँदै हुँदै गर्दै आएर चाहिँ तपाईँको अनि अर्को नभए चाहिँ अब जनसङ्ख्यामा हेऱ्यो भने जनसङ्ख्या पनि छैन।
छैन, कम छ।
त्यस कारणले लोपमा हुँदै गयो
त्यही भएर मान्छेहरू अध्ययन गर्न आउने भए यहाँ, सोध्न।
भयो, त्यो भयो। अनि त्यस कारणले गर्दाखेरि तपाईँको के भनेदेखि अनि पछि चाहिँ अनि तपाईँको सरकारले अब के भनेदेखि यो चाहिँ तपाईँको हाम्रो के भन्छ नि डक्टर ऊ हो प्रधानमन्त्री
डाक्टर बाबुराम भट्टराई।
बाबुराम भट्टराईको पालामा 500 कि 1000 रुपियाँ डर भत्ता सुरु गरिदिए लेप्चाहरूलाई सबै प्रत्येक महिना।
भत्ता कसलाई दिने त्यो? सबैलाई प्रत्येक महिना
हुँदै हुँदै अहिले 4000 पुगेछ नि।
पुगेछ। तपाईँहरूले पाउनुहुन्छ?
यो चाहिँ अब जन्मिनु बित्तिकै पाउँछ, बच्चा त्यसलाई दर्ता गरिसकेपछि पाइहाल्छ।
ए बच्चाहरूले पनि?
अब हाम्रो वृद्धि हुनुपर्ने जमानामा मैले उ गरेको त्यस्तै 1012 के भनेदेखि घरहरू पनि त्यस्तै थियो, निकै थियो। अब घट्दै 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 तपाईँको अहिले इलाम जिल्लामा नै हो बेसी भएको, करिब 3-4 हजार पनि छैन होला जनसङ्ख्या मात्रै, 3.5-4 हजार छ त्यति मात्रै।
जनसङ्ख्या मात्रै।
अनि बढ्दै गयो।
अब त्यो अध्ययन फेरि कसरी गर्नु, म आफै गरिरहेको छु। मेरो 2 छोरा, 5वटा छोरी, कति भयो?
सातवटा।
7वटा। हामी आमा बाबु 9 त भयो, बुहारीले नगर्नु अहिले होइन।
9।
9जना मध्येमा 9जनाले हामी पाउँदै थियौँ भने जेठी छोरी छेत्रीसँग गयो काट्यो, माइली छोरी तामाङसँग काट्यो, साइली छोरी के अरे सुब्बा लिम्बूसँग काट्यो, काइली छोरी अहिले आउने काइली छोरी
काट्यो। लिम्बू सुब्बा काट्यो झन्। थामी भनेको चाहिँ ए
हामी भनेको एउटा जाति नै हो। अनि त्यहाँबाट कान्छी छोरी प्रधानसँग
नेवार।
पाँचजना त यही घटेन, घटिगयो नि।
घट्यो।
अनि पछि अब अहिले त्यो हुँदै हुँदै गएर फेरि अर्को कुरो मैले के भने यहाँ काजी सुब्बाहरूमा के भन्ने, काजी सुब्बाहरू फैलिनु पऱ्यो, किन फैलिँदैन भने सबै अवताली छ, सबै।
सब
धनबहादुर सुब्बा उहाँको अवताली, मेरै बडाउ पनि साँच्चै भने अब के भनेदेखि खासमा उसको पनि छोरी दोडा मात्रै बित्नुभयो। अनि त्यहाँबाट अब याङ काजी भन्नेहरूको नाम निशान छैन, जयमल्ल काजी भन्नेको नाम निशान छैन। अनि अब यसरी गर्दै अब जस्तै युगलाथु काजीको भनेको चाहिँ यहाँ पारी हो दाइले, उसको यो सबै ढाकिनु पर्ने, एउटा घर पनि राम्रो पाएको
छैन।
छैन, एउटै घर पनि राम्रो समार गरेर सकेको छैन। एउटा घर चाहिँ अब एउटा द्वारा घर त छ।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ अब प्रेमबहादुर लेप्चा, आथिङ प्रेमबहादुर लेप्चा।
प्रेमबहादुर लेप्चा। आथिङ भनेको
आथिङ भनेको चाहिँ हाम्रो एउटा पद हो, पद आथिङ, सबैले आथिङ
पदवी। तपाईँ आथिङ, ए आथिङ प्रेमबहादुर लेप्चा होइन त, इलाम।
लेप्चा।
अनि अहिले अहिले
3 2 1, पख्नु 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 पख्नु, 3 2 1।
तपाईँहरूको भाषाहरू आफ्नो संस्कृति हुन्छ नि, त्यो सिकाउन अहिले भर्खर भर्खर जन्मिने बच्चाहरू हुन्छन् नि, केही त्यस्तो छुट्टै तपाईँहरूको स्कुल जस्तो केही त्यस्तो पुस्तकहरू जस्तो छ कि छैन, खालि घरमै सिक्ने?
अब यो अहिले के भनेदेखि अब यसमा जोरदार त धेरै गऱ्यौँ है। मैले कालिम्पोङदेखि ल्याएर पनि योदेखि मुनि भवन बनाएर प्रत्येक गाविसको दुई दुईजनालाई गरेर 3-4 महिना पढायौँ, नाचगान सिकायौँ, विभिन्न कुरोहरू सिकायो, नाचगान देखेर पढाएर सिकायो। त्यसले अलिअलि फैलाउँदै गएँ।
ए
त्यति फैलाउँदै गएको पनि त्यो पनि त्यो जुन पढिरहेको नानीहरूले अरू ठाउँ पनि 3-3 महिना पढाउनु गयो। त्यहाँबाट बुहारी पढ्ने पढाउँछ होइन, पढ्छ पनि पढाउँछ पनि। अनि त्यस्तै हुँदै हुँदै गएर त्यो फेरि अब के भनेदेखि अब यो सरकारले कुनै कुरोको ऊ दिएको छैन, नदिएपछि
छैन। यो कुनै कुनै ठाउँमा सरकारले चाहिँ जस्तो त्यही भाषाकाहरू चाहिँ प्राथमिकसम्म चाहिँ एउटा एक विषय चाहिँ पढाउने व्यवस्था नि गरिदिएको छ क्या, स्थानीय मातृभाषा भन्ने टाइपको। त्यसो गरिदियो भने तपाईँको बच्चाहरूले नि सिक्थ्यो होला।
सिक्ने त्यो अहिले गरेको छैन।
त्यो गरेको छैन
त्यस कारणले गर्दा अहिले रोङ गाउँपालिकामा चाहिँ अहिले जुन अहिले त्यहाँ पहिला हाम्रो मेयर ऊ हुँदाखेरि यो जिलबोङ भन्छ चिन्डेपानी स्कुलमा चाहिँ एउटा टिचरले राखिदिएको छ लेप्चा, र त्यहाँ चाहिँ अहिले सिक्दैछ पढाउँदैछ आफ्नो भाषा।
लेप्चा भाषा सिकाउने। ए
अनि मैले त्यहाँ सोधपुछ गर्दाखेरि तिमी आफ्नो लेप्चाहरूलाई मात्रै त्यहाँ स्टुडेन्टहरूलाई पनि पढाउँछौ कि अरूले पनि पढ्छ भने अरू सबैले पनि पढ्छ भने। र अहिले क्लास 3 यसपालि 4सम्म चाहिँ पढाउँछ होला। र अब त्यसलाई किताब बनाउन ओर्न पनि धेरै समय लाग्दछ होइन। र हाम्रो यो जुन अब नगरपालिकाले चाहिँ त्यो दिएको छैन, सूर्योदय नगरपालिकाले चाहिँ त्यो दिएको छैन।
यहाँ सूर्योदयले
त्यो माग्नको लागि पनि समस्या छ। किन भन्दा जस्तै फिकल स्कुलमा कतिजना हाम्रो लेप्चा स्टुडेन्ट छ त होइन, त्यो हुनु पऱ्यो।
छ त।
जस्तै त्यस्तो चाहिँ मैले तल मलिममा देखाएको छु, मलिमको एउटा प्राइमेरी स्कुल छ, त्यहाँ चाहिँ लेप्चाहरू निकै नानीहरू पढ्छ।
ए हो, त्यस्तो ठाउँमा
त्यहाँ चाहिँ त्यस्तो ठाउँमा चाहिँ एउटा टिचर दिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचाइ। त्यसो भए चाहिँ कि हामीहरूको भाषाहरू बस्ने थियो। भाषा नै छैन भने त मान्छे भए त केही नहुँदो रहेछ, अर्थै रहेन।
अर्थ रहेन, के हो कहाँ हो कता हो।
के हो आफ्नो भाषा वेशभूषा
यो मासिन्छ कि अब लोप हुन्छ भनेर एकदम एकदम चिन्तामा हुनुहुन्छ होला है
त्यो चाहिँ मासिनै आँटिसकेको देखिँदैछ। एकदम एकदम अति नै चिन्तामा रहेको छ।
अहिले। अहिले छ नि बुवा, जस्तै अहिले चाहिँ इलामको चियाको भाउ रेट चाहिँ कति छ अहिले?
अहिले यिनीहरूले 40 रुपियाँ तोकेको छ,
पहिला त अलिक बढी थियो होइन, 80 90?
पहिला त तपाईँको फर्स्ट प्लकिङ भन्थ्यो, तपाईँको भने नि 70-80 रुपियाँ दिन्थ्यो।
हजुर।
अनि सेकेन्ड थर्ड प्लकिङ भनेपछि त्यसलाई अलिकति कम्ती गरेर अनि पछि अब यो जुन अब यिनीहरूको के भन्छ जुन यो चैत वैशाख जेठसम्मको पत्तीको दाम चाहिँ एकदम एक नम्बर रेट हुँदो रहेछ। त्यहाँदेखि चाहिँ अब जेठदेखि उताको चाहिँ रेनी सिजन भएपछि पानी हुँदो रहेछ कि मुनामा बढी, त्यसको रेट चाहिँ अलिक घटाउँथ्यो। त्यसरी आउँथ्यो, 3 चोटिको भाउ हुन्थ्यो। फेरि पछाडि तपाईँको उता के भनेदेखि रेनी सिजन काट्यो उता कार्तिक मङ्सिरको तपाईँको पत्ती फेरि एकदम राम्रो, त्यो पनि एक नम्बरमै आउँथ्यो। 3 क्वालिटीको चिया हुन्थ्यो। तर अहिले त राम्रो होस् नराम्रो होस् भन्छ, त्यो 40देखि लिएर माथि बढाएको छैन, वर्ष कमै दिन खोज्छ।
छैन, कमै दिन खोज्छ।
र चियाको रेट एकदमै चित्तबुझ्दो किसानलाई पुगेको छैन। अब अहिले टिप्नेले 20 रुपियाँ माग्दैछ, एक पोती टिप्नेले चिया टिप्नेले 1 केजी बराबर 20 रुपियाँ दिइरहेको।
1 केजीको
20 रुपियाँ दिएपछि अब 20 रुपियाँ र 20 रुपियाँले त त्यो त्यहाँनिर स्याहार चाकर फाँडै फुँडैदेखि लिएर विभिन्न मलजल गर्नुलाई नै पुग्दैन।
टिप्ने मान्छे पनि छैन भन्नुहुन्थ्यो।
एक त टिप्ने मान्छे छैन, मिसिनहरूले टिप्दाखेरि 12-13 रुपियाँमा टिप्छ, त्यसलाई फेरि केलाउनु मान्छे चाहियो, केलाउनु ओर्नु, त्यसो गरेर लाँदा लाँदा पनि त्यो पनि अब अहिले राम्रो लिएको छैन। घरि फ्याक्ट्री बन्द भयो भन्दैछ, भरे के भन्दैछ भन्छ हुन्छ। मैले चाहिँ के भनेदेखि अहिले 3 वर्ष भयो मैले एउटा ठेक्का दिएको छु। त्यो ठेक्कावाले भन्छ कि पैसा उसले घटायो घटाइ गर्छ, के भनेदेखि चिया बिक्री भएन, चियाको भावै छैन भन्छ। त्यही हो। अब त्यसो हुँदा हुँदा यसो विचार गर्दाखेरि अब यो चियाको पनि भविष्य छैन जस्तो छ।
हस्, बाको कुरा सुनेर धेरै कुरा बुझियो, धेरै कुरा सुन्ने दर्शकहरूलाई देखाउने अवसर पाइयो। हुन त यो अनौपचारिक गफ गरिराख्नु भएको थियो हजुरहरूले है, दर्शकहरूले यो कुरा देखाउनुपर्छ भनेर मैले खिचेँ।
हजुर,
हस् बा है, धन्यवाद।
हवस्, धन्यवाद।
हस् हेमराज sir, thank you so much.
नमस्ते।